नमस्कार। अजरबैजानको राजधानी बाकुबाट यहाँहरूलाई स्वागत छ। यो कश्यप सागरको किनारमा बसेको बडो सुन्दर नगर छ। जनसङ्ख्या काठमाडौँको जति छैन, तर अर्बन फेसिलिटी अथवा सहरी सुविधाको हिसाबले धेरै सुविधा सम्पन्न, सफा र धेरै राम्रो सहर छ यो। तर हामी मुस्ताङको हावा खेपेकालाई पनि यहाँको हावा खेप्न चाहिँ निकै गाह्रो रहेछ। जाडो निकै चढिसकेको छ। कोप 29 अथवा राष्ट्रसङ्घीय वातावरण र जलवायु परिवर्तन सम्मेलन यहाँ चलिरहेको छ। यसैको सिलसिलामा नेपालको तर्फबाट म यहाँ सहभागी छु र अहिलेसम्मको परिस्थिति हेर्दाखेरि निजी क्षेत्रबाट म एक्लै मात्रै सहभागी छु। केही चाहिँ हाइड्रो पावर प्रवर्धक मित्रहरूले आउने भन्नुभएको थियो, उहाँहरू पनि आउन सायद पाउनु भएन। र प्राइभेट सेक्टरलाई चाहिँ नेपालबाट अरूलाई पनि होला, पार्टी ओभरफ्लो भनेर मलाई त्यहाँभित्र पस्ने चाहिँ अनुमति प्राप्त छ। अब पार्टी मात्रै चाहिँ सरकारी कर्मचारी र सम्भवतः प्रेस र एनजिओका मानिस मात्रै होलान्, किनभने यसको फोकल विभाग भनेको जलवायु परिवर्तन चाहिँ महाशाखा छ, वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय अन्तर्गत त्यसैले गर्दछ। र त्यसमा चाहिँ दुईटा डेस्क छन्। सरकार त आफै भइगयो, सरकार बाहिरकालाई यस्ता सम्मेलनमा जानका लागि फेसिलिटेट गर्नलाई दुईटा डेस्क छन्। त्यो डेस्क भनेको एनजिओको डेस्क छ एउटा, र अर्को चाहिँ प्रेसको डेस्क छ। प्राइभेट सेक्टर अथवा निजी क्षेत्रको डेस्क छैन। यो मलाई त्यतिखेर पनि मैले यो प्रश्न उठाएको थिएँ। त्यसका बावजुद पनि अब म एकजना चाहिँ निजी क्षेत्रबाट परेँ। सम्भवतः म मेरो राजनैतिक अतीतले यसलाई काम गर्यो, होइन भने मभन्दा धेरै कद्दार निजी क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यहाँ पर्नुभएको स्थिति देखिनँ। उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व छैन, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको प्रतिनिधित्व छैन, नेपाल उद्योग परिसङ्घको प्रतिनिधित्व छैन। अब म यसको सुरुवात गर्छु। नेपालको बारेमा धेरै सकारात्मक कुराहरू आइरहेका छन्। सकारात्मक कुरा किन आइरहेका छ भने हिउँ पग्ल्यो, हामीहरू पीडित भयौँ भनेर हामीहरूले यहाँ जोडतोडका साथ राखेका छौँ। त्यसकारण सकारात्मक कुरो प्रेसले, नेपालकै प्रेसले चाहिँ कभर गरिरहेका छ। बाँकी दुनियाँको प्रेसले नेपाललाई त्यत्रो प्राथमिकताका साथ चाहिँ उद्धृत गरेको मैले पाएको छैन। यहाँ जलवायु परिवर्तनको चाहिँ मार खेपिरहेका धेरै चाहिँ इन्डिजिनियस पिपुलहरूको प्रदर्शन पनि भयो। त्यो प्रदर्शन देख्दाखेरि मलाई लागेको थियो कि कमसेकम हेर्नुहोस्, हाम्रो तराई क्षेत्रमा फ्ल्यास हरेक वर्ष बाढी आएर डुबान भएर यत्रो जनताहरू पीडित छन्। ती पीडित जनता पहाडमा जताततै डोजरले खोसलेर के के गरेर पहिरो चाहिँ गएर त्यहाँ पहाडका आफ्ना किसिमका पीडित जनताहरू छन्। ती जनताहरू वास्तवमै यो अनि जलवायु परिवर्तन, हिमताल विस्फोटबाट अब पोहोर मात्रै कोबाङमा त्यस्तो भयो, ती जनताहरूले आएर चाहिँ यहाँ प्रदर्शन गर्नुपर्ने थियो र जलवायु न्यायको कुरा गराउनु पर्ने थियो नेपालले। तर ती जनताहरू राज्यको नजरमा परेनन्। एउटा यो जहाँ पनि नकारात्मक कुरा मात्रै अथवा छिद्रान्वेष मात्रै गर्छ अरुण सुवेदी भने जस्तो लाग्न सक्छ। मेरो काम यही हो कि यो कुरो अब ठिक भएका ठिक र बेठिक भएका बेठिक भन्नु पर्यो। उहाँहरूले चाहिँ म त हिउँ पग्लिँदैछ भनेर जोडतोडका साथ मुद्दा उठाउनु भयो, ठिक। क्लाइमेट फाइनेन्स चाहिन्छ भनेर पनि भन्नुभयो, त्यो पनि ठिक। तर क्लाइमेट फाइनेन्स केमा खर्च गर्ने हो र त्यो परियोजना के हुन् भन्दाखेरि त्यसको बारेमा धारणा शून्य छ, त्यो बेठिक। अनि ठिक र बेठिक, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हो। तर यहाँ चाहिँ आउनुभन्दा अगाडि नेपालले के मुद्दाहरूलाई महत्त्वका साथ राख्नुपर्छ भनेर मैले यो कोप 26देखि, ग्लासगो कोपदेखि यो विषयलाई राम्ररी ध्यान दिएर हेरिरहेको छु। त्यसको बारेमा महामहिम राष्ट्रपति र वन मन्त्रालयका सम्बद्ध मानिसहरूलाई भेटेर यो चाहिँ गर्नै पर्छ है नेपालले।
भनेर भनेको पनि थिएँ। उहाँहरूले ती कुराहरू चाहिँ उठाउनु भएन। क्लाइमेट फाइनेन्स चाहिन्छ, गर्ने परियोजना थाहा छैन र पैसा सबै सरकारलाई चाहिन्छ। अहिलेको नेपालको प्रिन्सिपल स्ट्यान्ड यही देखियो। हिउँ पग्ल्यो, हामीहरू मार कहाँ पर्यौँ, क्लाइमेट फाइनेन्स चाहिन्छ, सबै सरकारलाई चाहिन्छ। यही हो है नेपालको प्रिन्सिपल स्ट्यान्ड अहिले। त परियोजना के गर्न चाहिन्छ त्यो थाहा छैन। र यसपालिको यो कोप 29मा विभिन्न अब कम्पनीहरू, राष्ट्रहरू र स्वयंसेवी संस्थाहरूले जलवायु वित्त अन्तर्गत 10 ट्रिलियन, ट्रिलियनलाई नेपालीमा के भन्ने हो मैले भन्न सकिनँ, 1000 अर्बको 1 ट्रिलियन हुन्छ र 10 ट्रिलियन चाहिँ डलरको कमिटमेन्ट गरेका छन्। र त्यो क्लाइमेट इम्प्याक्ट फन्ड भन्छ, त्यो क्लाइमेट इम्प्याक्ट फन्ड म्यानेज गर्ने संस्थाहरू मार्फत त्यो चाहिँ विभिन्न त्यो ठाउँमा जलवायु वित्त जान्छ, जलवायु न्याय अन्तर्गत चाहिँ त्यो वित्त जाने भनेर कुराहरू उठेको छ। त्यसैमा त्यो फन्ड कमिटमेन्ट मेरो एउटा ठाउँ विशेष ध्यानाकर्षण भएको छ। त्यो चाहिँ पैसो कमिटमेन्ट गर्ने संस्थाहरूमध्ये एडिबी पनि छ। एडिबी अथवा एसियन डेभलपमेन्ट ब्याङ्कले 3.5 अर्ब डलर चाहिँ हिमनदी अथवा ग्लेसियरहरू जसरी तीव्रताका साथ पग्लिरहेका छन् र हराइरहेका छन् तिनीहरूको बारेमा अध्ययन गर्न र तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त्यसको बारेमा लगानी गर्नका लागि छुट्याएको छ। तर त्यसमा बडो चाखलाग्दो विषय के छ भने पाकिस्तान छ, अफगानिस्तान छ, भुटान छ, भारत छ, नेपाल छैन त्यसमा। हामीले त्यो लबिङ नै गरेनौँ, त्यो हाम्रो पहुँचमै रहेन, हाम्रो सूचनामै रहेन। यो दुर्भाग्यपूर्ण विषय हो। र अब प्याभिलियन राख्न सकिएन। जब जलवायु परिवर्तनको हिमाली क्षेत्रमा यति ठुलो असर परिरहेको छ, हाम्रा हिमालहरू काला पहाडमा रूपान्तरित भइरहेका छन्, हरेक चाहिँ वर्षामा पानी धेर पर्ने र हिउँ कम पर्ने भएर नेपालका नदीहरूकोमा अतिशय बाढी आउन थाल्यो। नाप्तेर 2-4 वर्षदेखि तपाईँहरूले हेरिराख्नै भएको छ, 1-2 दशकदेखि नै हेर्नु भएको छ। र हिउँ नै कम परेपछि हिउँदमा अति नै धेरै पानीको प्रवाह घट्न थाल्यो र यसले वरिपरिको जमिन रिचार्जमा पनि धेरै ठुलो असर पारिरहेको अवस्था छ। र यो अवस्थाबाट पार पाउनका लागि हामीहरूले चाहेको हाम्रो नीति के हो र हामीहरूलाई कस्तो ठाउँमा पैसा चाहिन्छ भनेर अहिलेसम्म भनेनौँ। यो भयो चाहिँ भनेका छौँ है हामीहरूले। त्यसकारण ती सबै कुरालाई राख्नलाई पेभिलियनै राखेर हामीहरूले जोडतोडका साथ राख्नु पर्थ्यो। अब बडो हास्यास्पद कुरा के छ भने अब यो प्रेसले लेख्लान्, $80,000 व्यवस्थापन हामीहरूले गर्न सकेनछौँ। पोभर्टी is expensive भन्छ नि त। 500को जुत्ता लाउने मान्छेले को 2 महिना जुत्ता फाट्छ, वर्षको 6 जोर जुत्ता लाउनु पर्यो, 3000 लाग्यो। 2500को जुत्ता लाउने मान्छेको 1.5 वर्ष जुत्ता टिक्छ, मैले आर्बिटरीली भने। अनि त गरिबी महँगो पऱ्यो नि त। त्यसै गरेर प्याभिलियन नराखेर अहिले जुन हामीहरूलाई जलवायु परिवर्तनले जुन प्रकारको असर पारेको छ र हाम्रो जुन गरिबी छ त्यो गरिबी झन् महँगो पर्न गयो। अब $80,000 हामीहरूले किन व्यवस्थापन गर्न सकेनौँ? निजी क्षेत्र अब प्रशस्त ग्रिन प्रोजेक्टमा निजी क्षेत्र संलग्न छ। भर्खरै मात्रै विद्युत प्राधिकरणले सोलरको टेन्डर आह्वान गरेको थियो, त्यहाँ त्यत्रो टेन्डर परेका छन्, निजी क्षेत्र सहभागी छ सोलर इनर्जीमा। हाइड्रो पावर ग्रिन इनर्जी हो, त्यहाँ सहभागी छ। नेपाल 10-12 वर्ष पछाडि संसारकै सबैभन्दा बढी केबुल कार भएको देश हुन सक्ने सम्भावना छ। त्यो एकदमै ग्रिन र क्लिन परिवहन प्रणाली हो। यी सबै त अरू पनि छन्, अरू पनि काम गरिरहेका होलान्, कृषि क्षेत्रमा होलान् काम गरिरहेका। ती सबैलाई चाहिँ उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ, यी सबैसित कुरा गरे भयो भने त निजी क्षेत्रले नै $80,000 फाइनेन्स गर्न नसक्ने होइन नि त, त्यो पनि गर्न सकिन्थ्यो। यसमा हाम्रो कर्मचारी तन्त्रको अररोपन र राजनैतिक संस्थापनको दृष्टिकोण विहीनताले काम गर्यो। निजी क्षेत्रलाई छुन पनि नदिने, आउन पनि नदिने कर्मचारी तन्त्रको अब मनसाय देखिन्छ। अब यो दृष्टिकोणले अगाडि बढ्नुपर्छ। यसमा यो मुद्दा हुन् भनेर आफ्नो दृष्टिकोण निर्माणै गर्न नसक्ने राजनीतिक संस्थापनको परिस्थिति देखियो। दुर्भाग्यवश म यो टिप्पणी गर्न बाध्य छु, तपाईँहरू अन्यथा नलिनुहोला। अब यहाँ आउनुभन्दा अगाडि दुईटा नेपालले राख्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण दुईटा मुद्दा मैले सुझाएको, त्योभन्दा सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भेटेरै भनेको र वनका मान्छेहरूलाई पनि भनेको। पहिलो कुरा, जुन हिमालयहरू काला पहाडमा रूपान्तरित भएर हिउँको आयतन घट्दो क्रममा छ र यसले बर्खामा अति नै धेरै बाढी आएर तराईमा सेडिमेन्टेसन गेगरहरू लिएर गएर मरुभूमिकरण गराउने र पहाडमा पहिरो बढी जाने, धेर पानी परेर, अनि अब सहरी क्षेत्रमा पनि धेर पानी परेर डुबान हुने, यी हाम्रोका समस्याहरू छँदैछन्। यसबाट पार पाउनलाई हामीले गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण काम हो हाम्रा खोजमा उच्च बाँध बनाउनुपर्छ। यो आजदेखि भनेको मैले होइन, यो नयाँ मुद्दा हो, तर जलवायु मैत्री मुद्दा हो यो, र सभ्यता मैत्री मुद्दा हो, मानव जीवन मैत्री मुद्दा हो भनेर हामीले यसलाई राख्नु अगाडि लिएर आउनु पर्यो। यो हाम्रो आर्थिक रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण गेम चेन्जर भन्छन्, गेम चेन्जरै परियोजना पनि हो। तर आजको दिनमा निजी क्षेत्र अथवा कर्पोरेट क्षेत्र आएर नाफा र नोक्सानलाई मात्रै हिसाब गरेर त्यस्ता ठुला जलाशययुक्त परियोजना बनाउन सक्ने अवस्था छैन। यसलाई हामीले ग्रिन फाइनेन्स अथवा जलवायु वित्त उपलब्ध गराइदियौँ भने त्यसले भाइली त्यहाँ अब ग्रान्ट पनि आउँछ क्या, नतिर्नुपर्ने फन्ड पनि आउँछ। संसारमा प्राइभेट सेक्टरले नतिर्नु पर्ने फन्ड पाउँछ भनेर बुरुक बुरुक उफ्रिन्छन्। हामीलाई त समाजवादको चाहिँ त बुखार चढेको, समाजवादको ज्वरो आएको ठाउँ हो, हरेक मान्छे ठुटो बुटो सबै समाजवादी छन्। त्यसो होइन, निजी क्षेत्रलाई बेल आउट गर्नु पर्यो भने पनि सरकारले पैसा हाल्न सक्छ। रणनीतिक रूपले महत्त्वपूर्ण उद्योगहरू पर्यो भने त्यसमा पनि भायबिलिटी ग्याप फन्डिङ सरकारले दिन्छ। पूर्वाधार परियोजनालाई त झनै दिन्छ, चीनमा पनि दिएको छ, भारतमा पनि दिएको छ, सबै ठाउँ दिन्छ। त्यसै कारणले यो जुन रिजर्भयरहरू छन् त्यसमा हामीले क्लाइमेट इम्प्याक्ट फन्ड अथवा जलवायु वित्त हामीहरूले लिएर आएर त्यसलाई चाहिँ फिर्ता नगर्नुपर्ने अनुदान हामीहरूले उपलब्ध गरायौँ भने त्यसले भायबिलिटी ग्याप फन्डिङको काम गर्छ, त्यसको लागत घट्छ, निजी क्षेत्रले त्यस्ता परियोजनाहरू निर्माण गर्न सक्छ र त्यो नेपालको लागि गेम चेन्जर हुन्छ। सरकारले निर्माण गर्न, एक त सरकारले निर्माण गरेपछि लागत बढ्छ, भ्रष्टाचार हुन्छ र सरकारले निर्माण गर्न सक्दैन, सरकारसित खातामा पैसा छैन, त्यो सबैले देखेको विषय हो। त्यसकारण सरकारले यो भारी बोक्नु हुँदैन, निजी क्षेत्रलाई यसरी फेसिलिटेट गर्नुपर्छ। यो ठुलो विषय हो भनेर मैले कोप 26 देखि भन्दै आएको हो। कोप 26मा पनि यो विषय ठ्याक्क तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले भाषण गर्ने बेला उहाँको भाषणबाट फुट्ट हरायो, यहाँ संलग्न भएको गरिन्छ भनेको विषय। अब यसपालि पनि राष्ट्रपतिलाई यो विषय राख्नुहोस् भनेर भनेका थिएँ। राष्ट्रपतिजीले त निजी उहाँको सम्भाषणमा निजी क्षेत्र चिनिँदै चिनिँदैन, सबै पैसा सरकारलाई चाहिन्छ, किन चाहिन्छ र कुन परियोजना चाहिन्छ थाहा छैन। अब कमसेकम सम्माननीय राष्ट्रपतिले यो सरोकार व्यक्त गर्नुभएको भए त्यो भाषण लेख्ने कर्मचारीहरूले त्यो कुरालाई स्केप गर्ने त परिस्थिति हुँदैन थियो होला। अब भयो, यो दुर्भाग्य हो। मेरै राष्ट्रपतिको विदेशी भूमिमा आएर उहाँले गरेको सम्भाषणको मलाई आलोचना गर्नु पर्दाखेरि म आफै पनि व्यथित छु र पीडित छु। दोस्रो, नेपालको निजी क्षेत्रलाई पनि जलवायु वित्त उपलब्ध गराउने हो भने त्यसका निजी क्षेत्रबाट प्रवर्धित ग्रिन प्रोजेक्टहरू प्रशस्त नेपालमा आउँछन्।
अब अस्ति योभन्दा अगाडि यसको चाहिँ पूर्व तयारी बैठक भएको थियो कोलम्बियाको काली भन्ने सहरमा। दुईचोटि मन्त्रीजी जानुभयो, सचिवजी जानुभयो, वातावरण महाशाखाका प्रमुख जानुभयो। त्यहाँ WTO र अरू अन्तर्राष्ट्रिय संस्थाहरूले स्पष्ट रूपमा भनेका छन्, ग्रिन प्रोजेक्टलाई मा निजी क्षेत्र आउनुपर्छ र क्लाइमेट इम्प्याक्ट फन्ड अथवा जलवायु वित्त निजी क्षेत्रलाई उपलब्ध गराउनुपर्छ। सरकारमा जाँदा चाहिँ ढिला सुस्ती हुने, करप्सन हुने र अब चाहिँ मतलब त्यसको उत्तरदायित्व नलिने सारा समस्या विकासशील देशमा देखिएको हुनाले र अब ट्रान्सपरेन्सी इन्टरनेसनलका पनि हामीहरूले हेरिराखेका छौँ टिप्पणीहरू, त्यो भएको हुनाले सबभन्दा एकदम छिटो छरितो कम बजेटमा काम गर्नलाई निजी क्षेत्रै हो। संसारलाई परिवर्तन गरेको निजी क्षेत्रले नै हो। सरकार सक्रिय भएर संसार परिवर्तन भएको छैन उत्पादनशील क्षेत्रमा भनेर त्यहाँ कुरा गरिएको थियो। नेपाल त्यो दृष्टिकोण र त्यो चाहिँ मतलब सोच, त्यो प्रस्तावको नेपाल चाहिँ विपक्षमा उभिएको, जानेर नजानेर विपक्षमा, सबै कुरो सरकारलाई चाहिन्छ भनेर नेपालले अहिले प्रस्तुत गरेको छ फेरि कोपमा 29मा। र अहिलेसम्म मन्त्रीजीको सम्भाषणमा पनि यी दुईटा विषय, निजी क्षेत्रलाई क्लाइमेट इम्प्याक्ट फन्ड उपलब्ध गराउने र त्यसको सहजीकरण गर्ने सरकारले, र नेपालमा अब बाँच्नको लागि, पानी जोगाउनको लागि पानीको वैकल्पिक ब्याङ्क भनेको रिजर्भयर हो र यो रिजर्भयरलाई जलवायु वित्त प्राप्त हुनुपर्छ भनेर अहिलेसम्म कसैले उच्चारण गरेको अवस्था छैन। घुमाउरो पारामा अनि पानीको स्रोत, पानीको स्रोत मात्रै भनिन्छ, यसलाई एकदम एसर्टिभ भन्छ नि अङ्ग्रेजीमा, एसर्टिभ किसिमले चाहिँ मतलब त्यस्तो प्रकारको एसर्सन कहीँ त्यसरी कहीँ पनि सम्प्रेषण भएको छैन। अब अर्को विषय मैले उठाउनलाई बारम्बार उहाँहरूलाई भने, यो चाहिँ म सार्वजनिकै गर्छु। अब सार्वजनिक के छ भने जनताहरूले पनि दबाब दिनु पर्यो क्या, प्राइभेट सेक्टरले पनि दबाब दिनु पर्यो। अब त्यसकारण यो मेरो आह्वान पनि हो, दिक्क लागेर नेपालका हिमालहरू पग्लनका लागि सबभन्दा बढी काहीँको धुवाँ आउँछ भने त्यो भारतको धुवाँ आउँछ। भारतका हिमाल पनि भारतकै धुवाँले पग्लेका छन्, भुटानका पनि हो र नेपालका पनि, त्यसको तिब्बतमा पनि इम्प्याक्ट छ। त्यसकारण हामीले यो जलवायु वित्तमा अन्तर्गत विशेष सुविधा खोज्दाखेरि भारतसँग पनि हामीले न्यायको कुरा गर्नुपर्छ। त्यसका तल्लो तटीय लाभको हिसाबले भारतले पनि हामीलाई विशेष गरेर हाम्रामा बन्ने उच्च बाँधमा द्विपक्षीय हिसाबले जलवायु वित्त उपलब्ध गराउनुपर्छ, एक। दोस्रो कुरो, नेपालमा बन्ने कुनै पनि यस्ता ग्रिन परियोजनाहरूलाई भारतले पूर्वाधार बन्ड अथवा ग्रिन बन्ड अथवा इनर्जी बन्ड अर्थात् समाधान गर्ने रेमेडी बन्ड केही पनि भनेर आफ्नो पुँजी बजार नेपालको कर्पोरेट क्षेत्रलाई खुला गरिदिनुपर्छ। यो हामीले जलवायु न्याय अन्तर्गत राख्नुपर्ने विषय हो। हरेक कुरामा जहाँ विरोध नगर्नुपर्ने हो त्यहाँ भारतसित पाखुरा सिर्केर उफ्र्या उफ्रै छौँ। जे कुराको जेन्युनली विरोध गर्नुपर्ने हो र उसबाट न्याय माग्नु हो त्यो चाहिँ हामीहरू उठाउँदै उठाउँदैनौँ। हाम्रो त्यहाँ दृष्टिकोण नपुगेको हो कि धक मानेको हो कि, म छक्क पर्छु। यो तिनवटा विषय उठाउनका लागि मैले राष्ट्रमा सम्माननीय राष्ट्रपतिज्यू, वन तथा वातावरणसँग सम्बद्ध निकायहरू सबैलाई भने आजको दिनसम्म कसैले उठाएको छैन। म त यहाँ आएर अब साइडलाइन वार्ताहरू केही छन्, अब क्लाइमेट इम्प्याक्ट फन्डका चाहिँ केही चाहिँ संसारका ठुला संस्थाहरू छन्, तिनीहरूसितको मिटिङहरू केही म आफ्नो किसिमले गरिरहेको छु। यसै पनि म त पार्टी ओभरफ्लो, जसले प्राथमिकता दिने हो निजी क्षेत्रलाई, छ। अफ्रिकाबाट निजी क्षेत्र आएको छ, बङ्गलादेशबाट आएको छ, श्रीलङ्काबाट निजी क्षेत्र आएको छ। उनीहरूले व्यापक रूपमा निजी क्षेत्रसित इन्टरेक्सन भइरहेको छ यहाँ जलवायु वित्त दिने निकायहरूसित। नेपालमा मात्रै हो निजी क्षेत्र नआएको। म अहिलेसम्म हेर्दाखेरि म एक्लै छु। आज 3 दिन भयो, 3 दिनमा मैले अर्को जोडी भेटेको छैन। यो स्थिति देखियो। अब यो राज्यको, अब म अर्को आज अलिकति लामो पनि होला है, यो राज्यको चाहिँ के होला त, यो होस्टिलिटी भनौँ न, यो किन चाहिँ यसरी निजी क्षेत्रप्रति यस्तो दृष्टिकोण राख्या होला त राज्यले? अरू देशमा त यस्तो छैन भन्दा अब यो भनिरहँदा दुर्भाग्यपूर्ण र धेरै मान्छेहरू मसित रिसाउनु होला कर्मचारी तन्त्र कहाँ, तपाईँ कहाँ फेरि टेबलमा मैले जुत्ता फटाउन त आउनु नै छ, त्यसको बदला नलिनु होला, मैले समष्टिगत रूपमा भने हो। कतिपय तपाईँहरू इमान्दार पनि हुनुहोला, धेरैको परिस्थिति हामीहरूले भोगेका छौँ, टिप्पणी नगरौँ। यो राजनैतिक नेतृत्वको लामो समयसम्म जस्ता जस्ता मान्छेहरू यो अस्थिरताले जस्ता जस्ता मानिसहरू मन्त्री हुँदै आउनुभयो, उहाँहरूको कुनै दृष्टिकोण नबन्नाले अनेक किसिमका नियमावली विनियमहरू बनाइयो, कर्मचारीहरूले एकलौटी रूपमा बनाए, त्यो मन्त्री परिषदमा गएर पास भए अथवा संसदमा गएर पास भए। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रले कुनै पनि काम गर्नलाई वातावरण यति अररो बनाइदिएको छ, जुन बाटो हिँडेर जानुभयो भने पनि तपाईँले त्यो अररोपनको शिकार हुनुहुन्छ र वर्षौँ लाग्ने, ढिला सुस्ती हुने, त्यति गरेर पनि मान्छेको करोडौँ अरबौँ खर्च गराएपछि नकारात्मक निर्णय गराइदिने यस्तो अपराधपूर्ण परिस्थिति नेपालमा निर्माण भएको छ। यो मैले मात्र नै सबै निजी क्षेत्रलाई सोधे हुन्छ, म चाहिँ यति हो टिप्पणी गर्छु। अरूले चाहिँ अब धेरै मान्छेहरूले वाक्क दिक्क भएर अब अतिरिक्त उपाय प्रयोग गर्ला, यहाँभन्दा भनिन अतिरिक्त उपाय भने के हो? अब यो प्राइभेट सेक्टरलाई चाहिँ यसरी वातावरण वित्तमा अछुत व्यवहार गर्नुपर्ने कारण के होला त? मैले धेरैवटा कारण चिन्तन गरेँ, मनन गरेँ है, गर्दा एउटा म निर्णयमा पुगेको छु। नेपालको राज्यकोष त छैन। अब कुनै पनि ठुला परियोजनाहरू राज्यले निर्माण गर्न सक्दैन, पहिलेकै भुक्तानी दिन सकेका छैन, नयाँ निर्माण गर्न सक्ने स्थिति छैन। अब दिनानुदिन चाहिँ सामाजिक सुरक्षा र पेन्सनको लागि पनि राज्यले सापट्टि लिएर दिनुपर्ने, भुक्तानी गर्नुपर्ने अवस्था छ। सबैले हेरे भइहाल्छ हैन, महालेखा नियन्त्रकको वेबसाइटमा। त्यो अवस्थामा ठुठुला परियोजना आए, सरकारबाट ठुठुलो प्रोक्युरमेन्ट भयो भनेन अनि भ्रष्टाचारको गुन्जायस हुन्छ। चिलीमा जस्तो अर्को परियोजना आउनु पर्यो नि, सरकारले डङ्ग खर्च गर्ने गरी है। ठुटुला अब एडिबी वर्ल्ड ब्याङ्कले त्यति सजिलै भ्रष्टाचार गर्न दिन्नन्। ठुटुला सरकारले त्यो फास्ट्र्याक जस्तो आउनु पर्यो नि, सरकारले एक्लै पैसा हाल्ने, हाले हालै गर्ने अनि त्यहाँदेखि खर्च गरे गरे गर्ने, त्यस्तो आउनु पर्यो है। अनि केही यहाँ चाहिँ मतलब अन्धधुन्ध कर्जा लिएका केही एयरपोर्टहरू छन्, नाम लिन नलगाउनु, त्यस्तो आउनु पर्यो। त्यो परिस्थिति छैन। अब पहिले जसरी कर्जा लिएर गरियो त्यसको पनि व्यापक आलोचना भयो। अब तलब भत्तामा जलखाइ हुन्न। अब मसलन्दको त खरदारी जलखाइमा अब कसैको ध्यान जाँदैन। अब त मसलन्दमा के गर्ने होइन, अब यो डट पेन कागज किनेकोमा कहाँबाट चाहिँ मतलब काम गर्नु। त्यसकारण अघोषित रूपमा यो जलवायु वित्त आयो भने भ्रष्टाचार गर्न राज्यले खर्च गर्ने नयाँ स्रोत प्राप्त हुन्छ र त्यसमा अतिरिक्त लाभ हुन्छ भन्ने सिद्धान्तले त कतै काम गरेको छैन भनेर शङ्का गर्न म बाध्य भएको छु। यो अहिलेसम्म परियोजना छैन, के गर्ने त भन्दाखेरि यो एउटा धेरै ठाउँ मैले सुनाएको एउटा हास्य, हिन्दी हास्य कविको कविता छ, पर्यावरण संरक्षण के लिए मंत्री जी ने वृक्षारोपण किया, उस पौधे को बकरे ने खा लिया, शाम को उस बकरे को मंत्री जी ने खा लिया और बकरा और पौधा दोनों का खर्च सरकारी खजाने से चला गया। स्थिति यही हुने हो, गर्न खोजिएको यही त होइन भनेर शङ्का लागेको छ। छिटोभन्दा छिटो नेपालका निजी क्षेत्रका प्रतिनिधि संस्थाहरू र प्रेस र बौद्धिक वर्ग, ओपिनियन मेकर सबैले दबाब दिउँ कि नेपालले ग्रिन परियोजना, प्राइभेट सेक्टरले ल्याएका ग्रिन परियोजना र नेपालले अब अगाडि बढाउने सबैभन्दा ठुलो परियोजनाहरू भनेको रिजर्भोयरै हो। यी दुईटालाई त्यो चाहिँ क्लाइमेट इम्प्याक्ट फन्ड प्राप्त हुने परिस्थिति निर्माणको लागि दबाब दिउँ। अहिले नेपालको प्रेसले जति सकारात्मक कुरा गरे पनि हाम्रो यो कोपमा प्रस्तुति त्यो हदको सकारात्मक स्थितिको भएन, किनभने हामी दृष्टिकोणविहीनतामा यहाँ उपस्थित भएका छौँ। यतिभन्दा मलाई बडो पीडा लागेको छ, अन्यथा नलिनुहोला। सबैको कल्याण होस्। धन्यवाद।